Light. Wave nature of light चाहिँ केले सपोर्ट गर्दैन भन्यो? पोलराइजेसन। ल दियाजीलाई पोलराइजेसन भन्नुभयो है। हामीले लाइटको दुईटा नेचर भनेर पढेका छौँ है, एउटा वेभ नेचर अर्को पार्टिकल नेचर है। हो, पार्टिकल नेचर केले सपोर्ट गर्छ थाहा छ? फोटो इलेक्ट्रिक इफेक्टले। पार्टिकल नेचर भने भए फोटो इलेक्ट्रिक इफेक्ट हुन्थ्यो, वेभ नेचर भनेको भएर इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन सबै वेभ नेचर हो। तर not support भनेको छ नि त, वेभ नेचर not support भनेको पार्टिकल नेचरलाई सपोर्ट गर्छ भनेको होइन। एन्सर फोटो इलेक्ट्रिक इफेक्ट हुन्छ है। भनेपछि तपाईँहरू रङ गर्नुहुने रहेछ है। इन्टरफेरेन्स, पोलराइजेसन, डिफ्र्याक्सनले wave nature of light follow गर्छ। हामीले फोटो इलेक्ट्रिक इफेक्ट पढ्दा नि भनेको थियो, मैले कतिपल्ट दोहोरै दोहोरै भनेको थियो। इन्टरफेरेन्स, पोलराइजेसन, डिफ्र्याक्सन, त्यो ड्युअल नेचर अफ लाइट पढ्दा नि धेरै कुरा गरेको थियो। इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसनले चाहिँ वेभ नेचर अफ लाइट देखाउँछ। अझ तपाईँलाई रिफ्लेक्सन, रिफ्र्याक्सन पनि जोड्यो भने त्यो नि वेभ नेचर अफ लाइट देखाउँछ। तर फोटो इलेक्ट्रिक इफेक्टले चाहिँ पार्टिकल नेचर अफ लाइट देखाउँछ। यहाँ not support भनेको छ के, बुझ्नुभयो? ल, फोटो इलेक्ट्रिक इफेक्ट लेखेको भनेकोमा कसैलाई केही दुविधा छैन होला। अब जाउँ second question, Huygens construction can be use. Huygens principle केमा युज गरिन्छ भन्यो? To find the position of wave front after some time, find the velocity of light in vacuum, explain the particle nature of light, explain the polarization of light. के होला त?
Position of wave front after some time.
हो, ल दिलमायाको फर्स्ट एन्सर भन्नुभयो, यो दिलमायाले भने एन्सर। ल अनि हजुर के जस्तै लाग्यो? ल अरू अभिषेकजी तपाईँ नि भनिदिनुहोस् त।
D sir.
D हो। ल अभिषेकजीको डी जस्तो लाग्यो। ल ठिक छ, भन्न त्यही भएर त तपाईँहरूलाई दिएको नि। ल डी किन भयो भन्नुहोस् त अभिषेकजी, किन भन्नुहोस् त, तपाईँलाई थाहा छ भने भन्नुहोस्। हजुर
पोलराइजेसन अफ लाइटलाई ह्युजेन्स कन्स्ट्रक्सनले एक्सप्लेन गर्छ कि जस्तो लागेर।
जस्तो लागेर। ओके ठिक छ, ठिक छ। कौशिलाजी भर्खर आउनुभयो। कौशिलाजी हामी यो मल्टिपल चोइस क्वेसन गर्दै थियौँ, तपाईँहरू अलि ढिला हुनुभयो। यो एउटा न्युमेरिकल प्रब्लम गऱ्यौँ एउटा, हामी
ठिकै छ।
मल्टिपल चोइस क्वेसन गर्दै थियौँ, त्यही पनि मैले रेकर्ड गरेको छ, म हालिदिउँला अलि बारेमा। त्यस्तो धेरै अर्को नयाँ कुरा त पढेको छैन हामीले। ओके
नै ठिकै छ सर, मेरै गल्ती हो, ढिला आउनु ठिकै छ।
होइन, गल्ती भन्दा नि अब तपाईँ आउनु आँट्नु भएन भन्ने भयो, हामी 15सम्म मात्र पर्खिन्छौँ। ल अब हेरौँ यसमा Huygens construction can be use. Huygens construction use गरेर हामीले वेभ फ्रन्टहरू क्यालकुलेट गरेका थियौँ होइन। वेभ फ्रन्ट क्यालकुलेट गरे भएर फर्स्टको एन्सर एकदमै हुन सक्ने जस्तो देखिन्छ, यसलाई होइन नभनौँ है।
सर,
हजुर हजुर
मैले एउटा कुरा सम्झिँदा अलिकति म एकछिन भन्छु है।
ल भन्नुहोस्,
त्यसले चाहिँ के अरे, explain the particle nature of light, nature of लाइटको चाहिँ उ गर्छ जस्तो लाग्छ मलाई। त्यस्तो मैले त्यो हो कि जस्तो लाग्यो
के को चाहिँ
सी नम्बरको, सी नम्बर चाहिँ जस्तो लाग्छ सर मलाई।
यसको?
Explain the particle nature of light.
ए ए ए यही क्वेसनको, क्वेसन नम्बर 2 को।
हजुर हजुर।
ल ती अब म वान बाई वानै गएँ, कसैलाई ए भन्ने भयो, कसैलाई डी भन्ने भयो, कसैलाई सी भन्ने भयो। अब म वान बाई वानै गएँ है। अब पहिला म कुन एन्सर होइन हटाइदिन्छु है। फाइन्ड the position. अब यसमा Huygens construction can be use भनेपछि ह्युजेन प्रिन्सिपल युज गरेर हामीले वेभ फ्रन्ट क्यालकुलेट गरेका थियो, रिफ्र्याक्सनहरू युज गरेका थियो, रिफ्लेक्सन गरेका थियो, त्यहाँ हरेक ठाउँमा हामीले वेभ फ्रन्टको कुरा गरेका थियो। त्यो भएर फर्स्ट एन्सर हुन सक्छ, नहुने भन्न चाहिँ पाइँदैन यसलाई। Find the velocity of light in vacuum. भ्याक्युममा velocity of light, हजुर
यो पनि सर, यो पनि भ्याकुममा भेलोसिटी अफ लाइट हिजो हामीले उ गरे होइन त नि
खास होइन, भ्याक्युममा भेलोसिटी अफ लाइट निकाल्न ह्युजिन कन्स्ट्रक्सनै खासै युज गर्दैन छैन। त्यो त डिस्टेन्स मेजर गर्न हामीले सिटी भनेर भने हो नि। एउटा वेभदेखि, वेभ फ्रन्टदेखि अर्को वेभ फ्रन्ट, अर्को वेभलेटसम्म जाने डिस्टेन्स निकाल्दाखेरि हामीले यसरी निकाले हो नि त, त्यो बेला सिटी भनेर भने हो। त्यसले डिस्टेन्स भेलोसिटी अफ लाइट निकाल्न प्रयोग गरिँदैन होइन। Explain the particle nature of light. Particle nature of light त ह्युजिन प्रिन्सिपलले गर्दै गर्दैन, पार्टिकल नेचर अफ लाइटको कुरै गर्दैन। पार्टिकल नेचर अफ लाइट त फोटो इलेक्ट्रिक इफेक्टले मात्र गर्ने हो। Explain the polarization of light. Polarization of light भन्दा पनि अब हामीले ह्युजिन कन्स्ट्रक्सनमा पोलराइजेसनको कुरा गरेका छौँ त? गरेकै छैनौँ नि। जसले फर्स्ट एन्सर भन्नुभयो, सोचेर भन्नुभयो कि नसोची भन्नुभयो, तिनीहरू राइट भए। किनभने यहाँनिर क्लु वेभ फ्रन्ट थियो नि त, होइन? हो, सम टाइम भनेर भनेको छ नि, सम टाइममा वेभ फ्रन्ट कहाँ जान्छ भनेर हामीले हिजो यसै गरी गरेको थियो नि। यहाँनिर ए भन्ने पोइन्टमा वेभ फ्रन्ट थियो, अनि टी टाइम पछाडि सिटी भन्नेमा जान्छ, यहाँ टेन्जेन्ट खिचेका थियौँ, अर्कोबाट नि जान्छ, यहाँ टेन्जेन्ट आउला, अर्कोबाट नि आउँछ, यहाँ टेन्जेन्ट आउला, यहाँबाट सट्ट लाएर फेरि हामी यो फर्स्ट वेभ फ्रन्ट थियो, सेकेन्ड वेभ फ्रन्ट निकाले। फर्स्टले मजाले भनिदिन्छ के, त्यही भएर हाम्रो एन्सर फर्स्ट हो। कसैलाई डाउट छ? अभिषेकजीले लास्ट भन्नुभएको थियो, अरूले त ल डी नै भनेको थियो। अनि हाम्रो अर्को कसले दियाले भन्नुभएको थियो, दियाले के भन्नुभएको थियो? सी कि के भन्नुभएको थियो होइन?
सर, मैले चाहिँ त्यो पछि फेरि यसो सोचेँ, अनि फेरि नेचर अफ लाइट पनि थियो नि त होइन,
हजुर हजुर, यस यस। अब तपाईँ कन्भिन्स हुनुभयो नि होइन? ल ओके, नम्बर 3 जाउँ। Wave front is the locus of, यो त डेफिनेसनै हो नि होइन? Wave front is the locus,
फेरि त्यो माथिको वान र टूको पनि देखाइदिनु।
ए ल ल लोक ल नम्बर 3 को के भन्नुहुन्छ ल भन्नुहोस् त। Wave front is the locus of, हामीले त्यो वेभ फ्रन्टको डेफिनेसन गर्दा भनेको थियो नि, लोकस अफ के भनेर भनेको थियो?
अल एडजेसेन्ट के अरे adjacent point
all adjacent point होइन, 3 नम्बरको एडजेसेन्ट पोइन्ट भन्ने छ र? एडजेसेन्ट पोइन्ट छैन नि।
के अरे locus of all
Adjacent point having adjacent point, अनि के भनेको थियो? Adjacent point which are equidistance and are in same phase भनेको थियो है।
distance.
सेम फेज पनि भनेको थियो त्यहाँ, याद छ डेफिनेसनमा?
हजुर, सेम फेज पनि छ।
हो भनेपछि अब यहाँ हामीलाई लोकस अफ इक्विडिस्टेन्स भनेर कहीँ पनि छैन। कन्सट्यान्ट एम्प्लिट्युड छ, यो हुँदैन। कन्सट्यान्ट इन्टेन्सिटी छ, यो हुँदैन। अब कन्सट्यान्ट फेज हुन सक्छ, सेम वेभलेन्थ भन्ने लोकस अफ सेम वेभलेन्थ भन्ने त हामी डेफिनेसन युज गरेकै छैन नि। सी एन्सर भयो। यो त डेफिनेसन सोधेको त हो नि। ल अब नम्बर 4 जानुहोस् त, भन्नुहोस् त के हुन्छ नम्बर 4 को? युजिन प्रिन्सिपलले कुन चाहिँ फेनोमेना एक्सप्लेन गर्न सक्दैन भन्यो होइन? यो क्यानट भन्नेमा चाहिँ एकदम फोकस हुनुहोस् है। हजुर, रिफ्लेक्सन र रिफ्लेक्सन त हुन्छ, रिफ्लेक्सन र रिफ्र्याक्सन त हुन्छ भनेको थियो। त्यो क्यानट भनेपछि यो हुने आन्सरै भएन।
सी र डी मध्ये एउटा होला।
अनि डी हुन्छ भन्ने त कन्फर्म भन्ने भइहाल्यो नि। वेभ नेचर अफ लाइटको बारेमा एक्सप्लेन गर्छ त फोटो इलेक्ट्रिक इफेक्टले गर्दैन। यो फर्स्टको र फोरको उही त हो नि question. Which of the following phenomena cannot be explained by Huygens principle हो नि। ह्युजिन प्रिन्सिपलले फोटो इलेक्ट्रिक इफेक्ट एक्सप्लेन गर्न सक्दैन नि। त्यही पनि अस्ति हामीले भनेको थियो नि, ह्युजिन प्रिन्सिपल युज गरेर हामी total reflection of light, refraction of light, total internal reflection of light हामी प्रुभ गर्न सक्छौँ। Laws of reflection, laws of refraction, laws of total internal reflection prove गर्न सक्छौँ भनेर भनेको थियो। भन्ने बित्तिकै त्यो त आन्सर होइन। यो त क्यान not भनेको छ नि त, can be explain भने भए, can be explain भनेर all of the above answer भनेको भए चाहिँ हाम्रो यो all of the above answer choose गर्नु पर्थ्यो। यो क्यान नट भने भएर चाहिँ photo electric effect भयो। बुझ्नुभयो? फोटो इलेक्ट्रिक इफेक्ट पछि पनि हेर्नु न, म यो हालिदिउँला भरे त्यो युट्युबमा। To produce a spherical wave front a source should be, spherical wave front हुनको लागि सोर्स के हुनुपर्छ भनेको थियो?
Point
Point source. Yes, exactly. Point source भन्ने कहाँ छ त? ठ्याक्कै तपाईँको सम्झेकैले, तपाईँले भनेकै कुराले ट्याक्कै आइहाल्यो थियो नि, डेफिनेसनै पढिसकेको थियो नि त। Wave theory of light was given by, कसले दियो wave theory of light? Newton हो कि थोमस यङ हो कि प्ल्याङ्क्स हो कि युजिन हो कि? युजिनले वेभ थ्योरी भनेर भने हो। हुन त युजिनले न्युटनले भन्दा न्युटनले चाहिँ कर्पस्कल थ्योरीको बारेमा कुरा गरेको थियो, वेभ थ्योरीको बारेमा खासै हामीले त्यति सुन्दैनौँ। थोमस भने अब यो युजिन प्रिन्सिपलसँग रिलेटेड च्याप्टर भएको हुनाले युजिनै हो कि जस्तो लाग्छ, तर मलाई एकपल्ट यो क्वेसन एकपल्ट एआईलाई सोधौँ है के भन्दो रहेछ, मलाई ठ्याक्कै थाहा भएन। मैले चाहिँ अब मैले लाउनु पर्यो भने त युजिनै लाउँछु, तपाईँहरू पनि गेस गर्नुहोस् त, तपाईँहरूको गेस मिल्छ कि मेरो गेस मिल्छ, मलाई थाहा छैन एक्ज्याक्टली यो।
युज नै होला।
मैले लाउनु पर्यो भने चाहिँ युजिन लाउँछु, तर आन्सर यहाँ एआईलाई सोधौँ है, एआईले के भन्छ। Wave theory of light was given by, okay, किन प्रविधिले दिएछ, किन धेरै उ गर्नु होइन, कन्फर्म गरेर जाउँ न। मैले खोज्छु है यो को पाइलट भन्ने एउटा मैले एआई प्रोग्रामै राखेको छ, सजिलो लाग्छ यसले। Wave theory, THEOR, theory of light is given by, यसले के भन्दो रहेछ पहिला हेरौँ भने, ए was theory of light was proposed by Christian Huygens in 1678। ल भनेपछि हाम्रो गेस त सही गेस हुने रहेछ होइन, बुझ्नुभयो? यही नै आन्सर राइट रहेछ है नि। Wave front is the locus of particle having, के हो वेभ फ्रन्ट भने?
Same phase.
Same phase, random phase, opposite, same phase त हो नि। वेभ फ्रन्ट र वेभ फ्रन्ट भनेको त सेम फेज, माथिकै क्वेसन त आयो नि
Same phase.
त्यो डेफिनेसनमै आएको क्वेसनमा खासै त्यति सम्झिनु पर्दैन। ल एटमा, according to Huygens theory a point on the wave front may be regarded as, डेफिनेसनकै कुरा त हो नि। अनि युजिङ प्रिन्सिपलले के भनेको थियो? Every point in the wave front can be the source of light भनेको थियो होइन। भनेपछि a new source of wave भएन त, हरेक वेभ फ्रन्टहरू चाहिँ न्यू सोर्स हुन्छन् भनेर त फर्स्ट उसमै परेको थियो त युजिनको फर्स्ट थ्योरीमै। अब नाइनमा evidence of wave nature of light can not be explain, के होला त? रिफ्लेक्सन, इन्टरफेरेन्स, डिफ्र्याक्सन त एक्सप्लेन गर्न सकिन्छ, can not भनेपछि त डप्लर इफेक्ट हो नि। डप्लर इफेक्टले कुनै पनि त्यो पार्ट त्यो वेभ नेचर अफ लाइटको बारेमा एक्सप्लेन गर्नै सक्दैन। ल first crucial experiment in the favour of theory was of light was given by, crucial x भन्न चाहिँ पहिला न्युटनले कर्पस्कल थ्योरीले भनेको होइन, तर त्यसमा एक्सपेरिमेन्ट गरेको चाहिँ फोकल्टले हो। First crucial experiment in the favour of wave theory, फेरि इन the favour of यो वेभ थ्योरी भनेर चाहिँ एक्सपेरिमेन्ट लाइटको बारेमा एक्सपेरिमेन्ट गर्ने मान्छे चाहिँ फोकल्ट हो, थ्योरिटिकल्ली भन्ने मान्छे न्युटन हो। क्रुसियल एक्सपेरिमेन्ट युजिन लाउन चाहिँ खासै मलाई चित्त बुझेन, मलाई फोकल्ट नै जस्तो लाग्छ। यसलाई खोजो है, मैले त भन्न सकिनँ, मैले त अब फोकल्ट जस्तो लाग्छ, तर यो वेभ थ्योरीसँग सोधेको भएर फेरि अब युजिन हो कि जस्तो नि लाग्छ। एकपल्ट हेरौँ है त, एआईलाई सोधौँ। मैले लाउनु पर्यो भने चाहिँ फोकल्ट लाउँथेँ। First crucial experiment in the favour of यो wave theory, okay, first crucial experiment In the favor, FAVO, the favor of wave theory given by, सोधौँ न यसले के भन्दो रहेछ, यसले भनेको ठिकै लाग्यो भने भइहाल्यो। Thomas Young, his Young double shapes the explain interference pattern नै supporting the wave theory of light was conducted by the Thomas Young भन्ने रहेछ। यो त हामी फेल हुने रहेछौँ, हाम्रो गेस रङ हुने रहेछ। थोमस यङ भन्ने कहीँ छ? छ हो, भनेपछि यसको एन्सर डी रहेछ। बुझ्नुभयो? कसैलाई केही भन्नु छ यसमा?